नमस्कार,
माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म अर्जुन धामी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पूर्वाधार बिनाका संस्था सञ्चालन अनुमति दिनु भविष्यका लागि गम्भीर समस्या। पुँजी लगानी र जोखिम वहन गर्ने उद्यमीका लागि गरिखाने वातावरण निर्माण गर्नु सरकारको दायित्व।
संसारमा नभएको बैंक वित्तीय संस्थाको लाइसेन्सको अवधि तोक्ने प्रावधान नेपालमा ल्याउने गभर्नरको चाहना। बैंकप्रति आम निक्षेपकर्ताको विश्वास गुम्न सक्ने अवस्था आउने आशंका।
गृहमन्त्रीको प्रश्न, भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीका नेता कार्यकर्ताहरूले नैतिकताका कुरा सिकाउन मिल्छ? स्पेन गएका को को फर्किएनन् जानकारी गराउन आग्रह।
मुगु सोरु गाउँपालिकाका बासिन्दाको व्यथा, पानी पर्यो भने रातभर निद्रा लाग्दैन, घर छाडेर जाने सुरक्षित ठाउँ छैन, विपद व्यवस्थापन आफ्नै काँधमा, सरकारको पत्तो छैन।
साउनदेखि स्वास्थ्य बीमामा नयाँ व्यवस्था। साउन 1 गतेबाट बसेकै ठाउँबाट सेवा लिन सकिने, जुनसुकै प्रथम सेवा बिन्दु तोकिएका अस्पतालबाट उपचार हुने, सेवाग्राही उत्साही।
भारतको गुजरातमा पुल भाँचिएर गाडी सहित नदीमा खसेका मध्ये 9 जनाको मृत्यु, 6 जना घाइतेको उद्धार। राज्य सरकारले दियो घटनाको जाँच गर्न आदेश।
र खेलाडीहरू अब खेल खेलेरै बाँच्न सक्ने स्थिति बनिसकेको प्रधानमन्त्री ओलीको दावी। खेलकुद क्षेत्रमा सरकारले पर्याप्त ध्यान दिएको जिकिर।
अब समाचार विस्तारमा। नेपालमा भनसुनको भरमा आवश्यक पूर्वाधार नभएका संघ संस्थालाई दर्तासहित सञ्चालन अनुमति दिने गलत प्रवृत्ति अझै हावी छ। पूर्वाधार बिनाका शिक्षण संस्था, विश्वविद्यालय, अस्पताल र मेडिकल कलेज दर्तासहित सञ्चालनको अनुमति दिँदा त्यसले भविष्यमा निम्त्याउने समस्या कसैले अन्दाज गरेको हुँदैन। एक रिपोर्ट।
नेपालमा जुन जुन काम नहुनुपर्ने हो त्यही त्यही काम हुन्छ। कुनै संस्था सञ्चालनको अनुमति दिँदा भौतिक पूर्वाधार, जनशक्ति र आर्थिक पक्षको बन्दोबस्त कस्तो छ भनेर हेरिँदैन। भौतिक पूर्वाधार र योग्य प्राध्यापक बिनाका सम्बन्ध बाँड्ने विश्वविद्यालयको संख्या जति बढाए पनि त्रिभुवन विश्वविद्यालयको विद्यार्थी भार घट्ने कुनै लक्षण छैन। विषयगत र रोजगारमूलक बजारको माग पूरा गर्न सक्ने विश्वविद्यालयको आवश्यकता होला, तर राजनीतिक दलका कार्यकर्तालाई जागिर दिन विश्वविद्यालय स्थापना गर्नु आजको सन्दर्भमा गलत हो। विश्वविद्यालय शिक्षामा समस्या आयो भने त्यसको उपचार खोज्ने अधिकार विश्वविद्यालय अनुदान आयोगलाई दिएको छ र भविष्यमा पनि दिनुपर्छ। विश्वविद्यालय पनि सबल र सक्षम नभए दिनानुदिन सङ्ख्या मात्र बढाउनु हुन्न। अस्पताल र मेडिकल शिक्षाका लागि खोलिने क्याम्पसका विषयमा सबै पक्ष सबल हुनैपर्छ। भनसुनका भरमा अस्पताल र मेडिकल कलेज दर्ता र सञ्चालनको अनुमति दिनुहुन्न, जुन अहिले भइरहेको छ। भौतिक पूर्वाधार राम्रो भएको, डाक्टर नर्सदेखि उपचारका लागि आवश्यक पर्ने उपकरण प्रशस्त उपलब्ध भएको र आर्थिक पक्षमा पनि उत्तिकै सबल भएमा मात्र दर्ता र सञ्चालन गर्न अनुमति दिनुपर्छ, जुन कुरा अहिले अभाव देखिएको छ। प्रशासनिक र भनसुनको मापदण्ड हटाएर स्वास्थ्य क्षेत्रको सबै विषयमा आर्थिक र योग्य जनशक्तिका साथै विश्व बजारका नयाँ प्रविधि उपकरण सञ्चालनको जिम्मेवारी वहन गर्न सक्ने क्षमतालाई मापदण्ड बनाइनुपर्छ। स्वास्थ्य क्षेत्रको मापदण्ड बनाइने र अनुगमन गर्ने कामको सम्पूर्ण जिम्मा मेडिकल काउन्सिललाई दिनुपर्छ। कुनै मेडिकल कलेज र अस्पतालमा समस्या आयो भने त्यो समस्या समाधानका लागि मेडिकल काउन्सिलमा उजुरी दिने व्यवस्था गर्नुपर्छ। दुवै पक्षलाई मेलमिलाप गराउने, जरिवाना र संस्था दर्ता खारेजी गर्ने सम्मको अधिकार दिनुपर्छ। दुवै पक्षले मेडिकल काउन्सिलको निर्णय मान्न तयार नभएको अवस्थामा मात्र अन्तिम विकल्पको रूपमा अदालत जानु उपयुक्त हुन्छ। पत्रकारिता क्षेत्रको अनुगमन, कारबाही र समस्या नेपाल प्रेस काउन्सिलले हेरे झैँ मेडिकल कलेज र अस्पतालका विषयमा आउने सम्पूर्ण समस्या मेडिकल काउन्सिलले हेर्न पाउनुपर्ने भन्दै चिकित्सकहरूले उठाएको माग जायज हो।
तर भनसुनको भरमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सम्बन्धन लिएर चलाएका स्वास्थ्य संस्थामा भौतिक पूर्वाधार र योग्य जनशक्ति सबै थोकको अभाव छ। प्राविधिक शिक्षा र व्यावसायिक तालिम परिषदका पदाधिकारीलाई खुसी पारेर सञ्चालन अनुमति पाएका स्वास्थ्य संस्थाका विषयमा पनि मेडिकल काउन्सिलले अनुगमन गर्न पाउने अधिकार समेत थपिनुपर्छ, जुन अहिले अभाव देखिएको छ। दबाव र प्रभावका भरमा दर्ता र सञ्चालन भएका प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सम्बन्धन पाएका स्वास्थ्य संस्थाका विषयमा स्वास्थ्य मन्त्रालयले पनि गम्भीर रूपमा लिनु आवश्यक छ। कुनै पनि संस्थाले मापदण्ड पुरा नगरी सञ्चालन हुन नपाउने व्यवस्था कडाइका साथ लागू हुनुपर्छ र मात्र उपभोक्ताले गुणस्तरीय सेवा पाउँछन्। संस्था रहरले सञ्चालन हुनु हुँदैन, त्यसका लागि पुँजी लगानी गर्नुपर्छ। पुँजी लगानी गरेर जोखिम उठाउने क्षमता भएका उद्यमीका लागि सधैँ उद्यम गरेर खाने वातावरण राज्यले प्रदान गर्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
संसारका कुनै पनि देशमा ब्याङ्क वित्तीय संस्थाको लाइसेन्सको अवधि तोक्ने प्रावधान छैन। नेपालमा पनि ब्याङ्क तथा वित्तीय संस्था सञ्चालन गर्ने सम्बन्धी कुनै ऐन कानुनले यस्तो प्रावधान राखेको छैन। तर राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौड्यालले नेपालमा ब्याङ्कहरूको लाइसेन्सको अवधि तोक्नुपर्ने अभिव्यक्ति दिँदै हिँडिरहेका छन्, जसले निजी ब्याङ्कप्रति आम निक्षेपकर्ताको विश्वास गुम्ने अवस्था आउन सक्छ। एक रिपोर्ट। विश्वका धेरै मुलुकहरूमा केन्द्रीय ब्याङ्कले अन्य ब्याङ्कहरूलाई लाइसेन्स दिने व्यवस्था गरेका छन्, जसको कुनै निश्चित अवधि भने तोकिएको हुँदैन। नेपालमा पनि अहिले त्यही व्यवस्था लागू छ, अर्थात् ब्याङ्कहरूलाई एकपटक लाइसेन्स दिएपछि नवीकरण गरिरहनु पर्दैन। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौड्यालले भने हालै संसदको अर्थ समितिमा यसबारे कुरा उठाएपछि यो विषय अहिले चर्चामा छ। उनले नेपालमा सञ्चालित ब्याङ्कहरूको लाइसेन्सको अवधि तोक्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिएका छन्।
धेरैजसो लाइसेन्सहरूको आयु हुन्छ कि, तर ब्याङ्कको चाहिँ हाम्रो एक अर्थमा आयु छैन नि त। तर नयाँ ब्याङ्कहरू आउनु पनि दिइरहँदैनौँ हामीले। त्यो अवस्थामा चाहिँ ब्याङ्कको लाइसेन्स भने के हो, यो पब्लिक गुड्स हो कि होइन भन्ने क्वेसन पनि छ। जस्तो हाइड्रो पावरको लाइसेन्सहरू तपाईँ 30 वर्षमा प्रोजेक्ट फर्केर आउँछ होइन, अथवा मेरो विचारमा टेलिकमहरूको पनि छ। तर ब्याङ्कको चाहिँ फेरि कि त लाइसेन्स पर्पेचुअल हो भने ब्यारियर टु इन्ट्री अलिक कम हुनु पऱ्यो होइन, कम्पिटेटिभनेस त्यहाँनिर हुनु पऱ्यो, होइन भने कि त लाइसेन्सहरू चाहिँ लिमिटेड पिरियडलाई भएको हुनु पऱ्यो होइन।
नेपालमा ब्याङ्कहरू राष्ट्रिय स्वार्थ र जनताको हित अनुसार सञ्चालन भएका छैनन् कि भन्ने प्रश्न गभर्नरको अभिव्यक्तिले सतहमा ल्याएको छ, जुन कुरालाई केन्द्रीय ब्याङ्कका गभर्नर पौड्यालले संसदीय समितिलाई कूटनीतिक ढङ्गले जानकारी दिन खोजेको अर्थमा पनि बुझ्न सकिन्छ। तर यसो भन्दै गर्दा विश्वमै प्रचलनमा नआएको ब्याङ्कमाथि लाइसेन्सिङको प्रयोग नेपालमा गर्न सकिएला त? सकिए पनि त्यसको प्रावधान के हुने र व्यवस्थापन कसले गर्ने भन्ने प्रश्न पनि यो सँगै जोडिएर आउँछ। ब्याङ्क तथा वित्तीय क्षेत्रमा लाइसेन्सको व्यवस्था गरिँदा लाइसेन्सको अवधि सकिएपछि नवीकरण नभएमा ब्याङ्कसँगै निक्षेपकर्ताले जम्मा गरेको रकम प्रवाह भएको तर असुल हुन बाँकी कर्जा सम्बन्धी व्यवस्था के हुने भन्नेमा अन्यौलता उत्पन्न हुन सक्छ, जसका कारण ब्याङ्कहरूमाथि आम मानिसको विश्वास कम हुँदै जान्छ। ब्याङ्कसँगै देशकै अर्थतन्त्रमा समेत नकारात्मक प्रभाव यो व्यवस्थाले पर्न सक्छ। अमेरिका, युरोप, अस्ट्रेलिया, भारत लगायतका सबै देशका केन्द्रीय ब्याङ्कले आफ्नो देशको परिवेश तथा आवश्यकता अनुसार शर्तहरू तोकेर ब्याङ्कहरूलाई लाइसेन्स दिने गरेका छन्। तर विश्वका कुनै पनि देशमा अवधि तोकेर लाइसेन्स दिने व्यवस्था भने छैन। यस्तै नवीकरणको प्रावधान पनि राखेको पाइँदैन। नियमित निरीक्षण र सुपरिवेक्षण गरी कारोबारको गुणस्तर सुनिश्चित केन्द्रीय ब्याङ्कले भने गर्ने गरेको हुन्छ। नेपालमा पनि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 2 को दफा 3 र 4 मा आवश्यक कागजात र शर्त पूरा गरेको पब्लिक कम्पनीलाई लाइसेन्स दिन सकिने भनिएको छ। तर अवधिको व्यवस्था छैन र कम्पनी ऐनमा लिमिटेड कम्पनी नवीकरण गर्नुपर्ने भनी कुनै प्रावधान छैन। त्यसैगरी राष्ट्र बैंक ऐन 2058 को 79 को व्यवस्थाले पनि लाइसेन्स पाएका ब्याङ्क तथा वित्तीय संस्थाको लाइसेन्स रद्द गर्ने वा व्यवस्थापन टेक ओभर गर्न सक्ने अधिकार केन्द्रीय ब्याङ्कलाई दिएको छ। अहिले केन्द्रीय ब्याङ्कको नेतृत्व गरिरहेका गभर्नरमाथि मौद्रिक नीति जारी गर्नुपर्ने तथा अर्थतन्त्र चलायमान गर्नुपर्ने अप्ठ्यारो परिस्थिति छ।
यस्तोमा उनले यस्ता खालका विवादित हुने किसिमका अभिव्यक्ति दिइरहेका छन्। जे भए पनि संसारमा कहीँ नभएको बैंक तथा वित्तीय संस्थालाई लाइसेन्सको अवधि तोकिने कुरा नेपालमा कुनै पनि हालतमा लागू हुन सक्दैन। तर जिम्मेवार पदमा बसेका व्यक्तिले बेला बेलामा दिने गरेका यस्ता अप्रासंगिक कुराले निजी ब्याङ्कप्रति आम निक्षेपकर्ताको विश्वास गर्ने अवस्था नरहन सक्छ। त्यसैले चर्चामा आउनका लागि पदीय मर्यादा बिर्सेर अभिव्यक्ति दिनु जिम्मेवार पदमा बसेको व्यक्तिलाई सुहाउँदैन र दिनु हुँदैन भन्नेतर्फ विचार गर्नुपर्छ कि? माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।
पूर्व अर्थमन्त्री वर्षमान पुनले वित्त नीति संकुचित भएकाले मौद्रिक नीति संयमित किसिमले ल्याउनु पर्ने सुझाव दिनुभएको छ। बुधबार अर्थ समितिमा मौद्रिक नीतिबारे भएको छलफलमा पूर्व अर्थमन्त्री पुनले बोल्दै वित्त नीति संकुचित भएकाले मौद्रिक नीति संयमित किसिमले ल्याउनु पर्ने सुझाव दिनुभएको हो। पछिल्लो समय वित्त नीतिमा आएको संकुचनको कारणले आवधिक योजनामा र राखिएको लक्ष्य भन्दा पनि बजेट कम हुँदै आएको उहाँले औल्याउनुभयो। नयाँ गभर्नर आएपछि निजी क्षेत्रको चाहना अनुसार डिपार्चर हुनुपर्ने तर संयमता गुमाउन नहुने पुनको सुझाव छ।
हामी चाहिँ आवधिक योजनामा लक्ष्य गरिए अनुसार भन्दा पनि कम हुँदै आएको छ हाम्रो बजेटको आकार एकातिर, अर्कोतिर चाहिँ जस्तै हामी स्रोत कम भयो भन्ने नाममा चाहिँ झन् सङ्कुचन सङ्कुचन गर्दै आयौँ, जसले चाहिँ स्वाभाविक रूपले मौद्रिक नीतिलाई पनि सायद धेरै ठाउँ त छैन, तर पनि के हो भने सन्तुलित रूपले र प्राइभेट सेक्टर पनि अलिकति आशावादी नै छ। नयाँ गभर्नर आउनु भएपछि स्वाभाविक रूपले एउटा चाहिँ डिपार्चर जस्तो हुन्छ भनेर आशा गरिरहेछ, तर त्यो डिपार्चर होस् कस्तो भन्ने चाहिँ अलिकति चाहिँ संयमित खालको, अनुशासित खालको होस्। फेरि हामीले बारम्बार भनिराखेको कोभिड-19 पछिको हामीले रिफाइनेन्सिङका कुरा गर्नै पर्थ्यो, सङ्कट बेला विभिन्न स्किमहरू जरुरी थियो, तर बढी नै लचिलो भयो, बढी नै खुकुलो हो, नियमन कम हो, यसपटक त्यस्तो खाल नहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले मुलुकमा बढेको कुशासन र रोक्ने गरी मौद्रिक नीति ल्याउनु पर्ने बताउनुभयो। उहाँले राजनैतिक नेतृत्व पंगु, भ्रष्ट, निकम्बा बन्दै गएको अवस्थामा अब आर्थिक संस्था पनि कब्जामा गएको तर्क गर्नुभयो। सांसद वाग्लेले बिचौलियाको चलखेल रोक्ने गरी मौद्रिक नीति आउनुपर्नेमा जोड दिनुभयो।
राजनीतिक रूप त पङ्गु, भ्रष्ट, निकम्मा छँदै थियो, अब आर्थिक संस्थाहरू पनि कब्जामा गए हैन, यो बिचौलियाहरूको चलखेल लगायतका। सो एफएटिएफदेखि लिएर यो सारा ग्रे लिस्टका कुराहरू जताततै कुशासनको जालोले आर्थिक क्षेत्र निरपेक्ष रूपलाई अलिकति जोगाइएको थियो, सिल्डेड थियो, अब यो गयो। र यो पोलिसी लबिङ, यो करप्सन, यो क्याप्चर हैन जुन देखिराखिया छ विभिन्न संस्थाहरूमा, यसलाई कसरी सिल्ड गर्ने, फर्दर कसरी सिल्ड गर्ने, यसमा चाहिँ यो प्रुडेन्सियल रेगुलेसन्सहरूदेखि लिएर र यसमा लेजिस्लेटिभ कभर पनि हुनुपर्छ भन्ने मलाई लागिराखेको छ।
बैठकमा राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले तदार्थवादले मुलुक चल्न नहुने बताउँदै देशलाई वाणिज्य बैंकमय बनाउनु गलत भएको तर्क गर्नुभयो। सित्तैमा अरबौंको विदेशी मुद्रा पाइरहेकाले नीति निर्माता मातिएको टिप्पणी गर्दै उहाँले वैकल्पिक वित्त कोषको व्यवस्था गर्न सुझाव दिनुभयो।
ब्याङ्कहरूले निश्चय परिचालन गर्थे र त्यही आफ्नो जुरिस्डिक्सनमा यसरी सङ्कलित वित्तीय स्रोत कर्जाको रूपमा प्रवाह गर्थे। लोकल लेभलमा पनि उद्यमशीलताको विकास हुन्थ्यो अनि त्यो गयो। त्यही कारणले अहिले स्वरोजगार नभएर लाखौँ लाख नेपालीहरू विदेशमा जान बाध्य भए। यो मात्रै कारण होइन, यसले चाहिँ सिचुएसनलाई अलिकति एग्राभेट गरेको जस्तो मैले गरेको अध्ययनले देखाउँछ। त्यही कारणले अहिले अधिक तरलता हुँदाहुँदै पनि एसएमई फाइनेन्सिङ हुन सकिराखेको छैन। किन त भन्दा मौद्रिक नीति दुईटा प्यारामिटरमा चल्छ, एउटा संस्थागत व्यवस्था, इन्स्टिट्युसनल एरेन्जमेन्ट, अर्को स्किम्स, प्रोग्राम्स।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले तरलता, ब्याजदर र कर्जा व्यवस्थापनतर्फ आगामी मौद्रिक नीति केन्द्रित हुनुपर्ने बताउनुभयो। ब्याजदर घट्न दिन नहुने भन्दै उहाँले 6% आर्थिक वृद्धि हासिल गर्न निजी क्षेत्रमा जाने कर्जा बढ्नुपर्नेमा जोड दिनुभयो।
समस्याहरूको समाधानको लागि सबै मौद्रिक नीतिले गर्ने होइन। खास गरी कोभिडको महामारीपछि उद्योग व्यवसायीहरू जुन धराशायी भए तिनीहरूलाई चाहिँ बिउताउनको लागि अपनाइएको नीतिमा वित्त नीति अगाडि सर्नुपर्नेमा त्यति बेला वित्त नीति एकदमै सङ्कीर्ण भयो। वित्त नीतिले नगरेको काम हामी गर्छौँ भनेर मौद्रिक नीति अगाडि सर्दाखेरि समग्रमा भन्नुपर्दा अहिलेको शिथिलता र अर्थतन्त्रको धेरै समस्या त्यति बेलाको मिसम्याचको कारणले आएको हो। जस्तो कि करिब 6 खर्ब सहुलियतपूर्ण कर्जा भनेर अनि चाहिँ यो रिफाइनान्स भनेर 6 खर्ब जस्तो दिएको रकम ठिक ठाउँमा गयो कि गएन भनेर हेरिएन र त्यो घर जग्गा अरू एसेटमा गए र चाहिँ त्यसलाई फेरि राहत दिनको लागि ल्याएको नीतिलाई बेलैमा चाहिँ ब्याक गर्नुपर्नेमा त्यो नगरिएको कारणले पनि समस्या जिउका त्युँ रह्यो, अझ चाहिँ बढ्न गएको हो।
कोभिड महामारीपछि उद्योग व्यवसायीलाई दिएको सहुलियतमा राष्ट्र बैंकले नियमन गर्न नसक्दा अहिलेसम्म समस्या निम्तिएको श्रेष्ठको भनाइ छ।
गृहमन्त्री रमेश लेखकले भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताहरूले नैतिकताका कुरा नसिकाउन आग्रह गर्नुभएको छ। गृहमन्त्री रमेश लेखकले प्रधानमन्त्रीको स्पेन भ्रमणमा गएका को को फर्किएका छैनन् त्यसबारे सरकारलाई जानकारी दिन भन्दै भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताहरूले नैतिकताका कुरा नसिकाउन आग्रह गर्नुभएको हो। बुधबार प्रतिनिधि सभामा संसदमा उठेका विषयमा जवाफ दिँदै उहाँले प्रधानमन्त्रीको भ्रमण टोलीमा जाने सदस्यबारे मन्त्री परिषदको निर्णय हुने स्पष्ट गर्नुभएको हो। मन्त्री लेखकले अदालतको फैसलासँगै कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कुनै बेला भिजिट भिसामा अमेरिका गएर उतैको नागरिकता लिएर बसेको स्मरण गराउनुभयो। उहाँले नैतिकताको प्रश्नहरूबाट अपेक्षा गर्ने भन्दा आफूबाट लागू गर्न आग्रह गर्नुभयो।
हालसम्म हवाई उद्धारबाट 30 जना नागरिकको सफलतापूर्वक उद्धार भएको छ। नुवाकोट विदुर नगरपालिकाको इन्द्रेणी घाटमा किस्पाङ गाउँपालिका 4 घर भई हाल विदुर नगरपालिका 9 बस्ने पाल्तेन तामाङ र निजकी श्रीमती मङ्गली तामाङ एका बिहानै दाउरा खोज्ने क्रममा खोलाको किनारामा पुग्दा एक्कासी ठुलो बाढी आई खोलाको बीचमा फसेको अवस्थामा हाम्रा सुरक्षाकर्मीले ठुलो बहादुरीपूर्वक निज दम्पतिलाई हवाई उद्धार मार्फत सुरक्षित स्थानमा पुर्याउन सफल भएका छन्।
मंगलबार संसदमा यसबारे कुरा उठाएकी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सांसद सोभिता गौतमले भने बुधबारको बैठकमा आफूले प्रधानमन्त्री सँगसँगै गएका नफर्किएको नभनेको तर त्यही कार्यक्रममा गएका धेरै नेपाली नफर्किएको दावी गर्नुभयो। उहाँले समाचारमा आएका कुराहरूबारे संसदको ध्यानाकर्षण गराउँदा अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग भएको प्रति पनि आपत्ति जनाउनुभयो।
स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय?
सांसद गौतमले प्रधानमन्त्री सहभागी कार्यक्रममा गएका केही नागरिकहरू नफर्किएको दोहोर्याउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 3 वर्ष अघिको बाढीले कर्णाली प्रदेशको दुर्गम हिमाली जिल्ला मोगो सोरु गाउँपालिका वडा नम्बर 8 तारापानीकै स्थानीय चन्दा योगीको 5 कट्ठा जग्गा बगाइदियो। अहिले पनि आकाशमा कालो बादल देख्ने बित्तिकै उनको मुटु काँप्छ। पुरानो घटना सम्झिन्छन्। यस वर्ष मनसुनी वर्षा सुरु भइसक्यो। समस्या ज्यूका त्यों छ। एक रिपोर्ट।
राति पानी पर्यो भने लाग्ने डरसँगै घर छोडेर जाम आमा भन्ने बालबच्चाको रोदनले मुगुकी चन्दा योगीको पीडा झनै थपिन्छ। घर छोडेर जाने सुरक्षित ठाउँ छैन। पहाडको खोजबाट आएको बाढीले फराकिलो बनाएको रुमखोलो बस्ती नजिकै बगेको छ। बस्तीको तल मुगु कर्णाली झनै डरलाग्दो छ। तारापानीसँगै जोडिएको शिवगाउँको विजय आधारभूत विद्यालय जीर्ण छ। नजिकै अस्थायी प्रहरी पोस्टको दुईतर्फ खोला हुँदा कटानको जोखिममा छ।
ठुलो पानी पऱ्यो भनेपछि हामी निन्द्रा आउँदैन म्याडम, उही बाहिर उही भित्र गर्छौँ। अनि बच्चा पनि यो घर छोडेर अन्तारी जाउँ मम्मी बुवा भनेर हाम्रा बच्चा कराइरहेका हुन्छन्।
अझै पानी आयो भने डर लाग्दो, हामीलाई पनि डर लाग्छ, बच्चा त झनै डर मान्छन्। राति मेघ आए पनि निन्द्रा आउँदैन, बच्चा करान्छन्, आफू पनि कराइले।
पहिरोले खेतबारी बगाएपछि स्थानीय गैर सरकारी संस्थाले गरेको सहयोगले प्रभावितको जीविकोपार्जन धानिरहेको छ। संस्थाले विपदमा ज्यान जोगाउन सिकायो, सिंचाईको व्यवस्था गर्यो। अहिले तरकारी खेती गर्न सहज भएको छ, तर जोखिमको त्रास उस्तै छ।
हामी पानी आयो भने पनि सरकारी भवनमा जाउँ भने पनि म्याडम सरकारी भवन पनि राम्रो छैन, यो जोखिमै छ, भिड तलिबो खुछुर छुछुर गर्छ, माथिमै सरकारी भवन स्कुल लागेको छ। चौकी भवनमा जाउँ भने चौकी तले म्याडम त्यस्तै छ, वरिखोलै पोरिखोलै चौकीलाई झनै असहजी छ, चौकी पनि एक कुरो त्यो जोखिममै छ। हामी सबै जोखिममा परेका छौँ म्याडम, अब के गर्ने।
हरेक वर्षको मनसुनमा खोलाले धार परिवर्तन गरी बस्तीतर्फ बढ्दैछ। बसाई सर्ने विकल्प छैन, तटबन्ध छैन। राति पानी पर्यो भने तारापानीवासी निदाउनै सक्दैनन्। तटबन्ध गर्न स्थानीयवासीले संघ, प्रदेश, पालिका, ओडा सबैसँग हारगुहार गरे, तर कसैले सुनेनन्।
हिजो त्यत्रो पानी पर्यो, अब यो खोलाको बस्तीले गर्दाखेरि हामीलाई पुरा यहाँ जोखिमपूर्ण छ। त्यही भएर हामीलाई यहाँ तटबन्धनको आवश्यकता थियो। कति गाउँपालिकासँग माग गरियो, वडामा माग गरियो, अब सङ्घ प्रदेशले भन्दाखेरि पनि सुन्दै सुनिदिँदैनन्। यहाँको बाटो थियो मर्मत, अनि त्यो पनि बनाइयो। लगत्तै हाम्रो यहाँ सिँचाइ अलिक गाह्रो थियो, सिँचाइ बिच बाटोमै नै लगेर गरिकन छाडिदियो।
2079 अघि हराभरा मुगुको तारापानी गाउँमा 2079 असोज 18 गतेको बाढीले हरियाली मात्रै नष्ट गरेन, स्थानीयको सम्पत्तिमा ठूलो क्षति गर्यो। 60 घरधुरी रहेको तारापानीका 7 घर बाढीले पूर्ण ध्वस्त भए। बाढी प्रभावित तारागाउँवासीले अहिलेसम्म राहतको नाममा सरकारबाट केही पाएका छैनन्। पीडितको तथ्याङ्क मिलेन भनेर स्थानीय सरकारले 3 वर्ष भइसक्दा पनि राहत वितरण प्रक्रिया अघि बढाएको छैन।
भदाभदा ठाउँ हो। पहिला 79 भन्दा अगाडि त्यो 79 असोजको 18 गते आएको बाढीले जुन धेरै क्षति भयो। त्यसपछि साउनको 6 गते 7 गते समूह गठन गऱ्यौँ, तारापानी समूह गठन गऱ्यौँ। यसलाई कसरी रोकथाम गर्ने भनेर हामीले माथि बोट बिरुवा लगायौँ। पहिला यो रोकथाम गर्नलाई बोट बिरुवा लगायौँ। त्यसपछि हामीले अनि सुरु हाम्रो ऊ आयो, औजार दियो।
स्थानीय तहमा काम गर्दै आएको गैर सरकारी संस्थाले दिएको विपद उद्धार सामग्रीलाई अस्थायी प्रहरी पोस्टको कार्यालयमा राखिएको छ।
विपदमा आउने बेलामा तुरन्त जति कति होस् छिटो छरिदोलाई सदुपयोग होस् भनेर यहाँ हाम्रो सामान सबै जिम्मा लगाउनु भएको छ। त्यही भएर हामीले पनि अब नजिकै विपद पर्ने बित्तिकै जसलाई अब छिटो छरिदो हुन्छ त्यो उद्धारको सामग्री व्यवस्थापन गर्नलाई हामीले चाहिँ गरेका छौँ। पहिरो जोखिम छ, पानी पऱ्यो भने माथिबाट चाहिँ ढुङ्गा झर्ने चाहिँ बढी जस्तो सम्भावना चाहिँ छ।
सोरु गाउँपालिकाका अध्यक्ष धरमबहादुर साई दुर्गम कर्णाली प्रदेशका हिमाली जिल्लाका गाउँपालिकाहरूमा पर्याप्त बजेट अभावले जनचाहना अनुसार विकास गर्न नसकेको गुनासो गर्नुहुन्छ।
प्राइभेट सेक्टरलाई पनि सहजीकरण गरेर प्राइभेट सेक्टर पनि यस्ता चाहिँ पूर्वाधारको चाहिँ कामहरू नभइसकेका चाहिँ जो पालिकाहरू छन्, जो भूगोलहरू छ, पछाडि परिएको पारिएको जो भूगोल छ, यो भूगोललाई चाहिँ विकास गर्नका निमित्त प्राइभेट सेक्टरलाई सहजीकरण गरेर चाहिँ यहाँ चाहिँ के भन्छ, यहाँ चाहिँ सहजीकरण गरेर यो कार्यक्रम लागू गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मुगुको सोरु गाउँपालिकाका बासिन्दाको यो त्रास र बाध्यता त एउटा उदाहरण मात्रै हो। देशका अधिकांश दुर्गम गाउँहरूको व्यथा पनि यस्तै छ। माउन्टेन टेलिभिजन एचडीका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरोको रिपोर्ट।
बुटवलको ज्योतिनगरका स्थानीय 26 वर्ष अघिदेखि पहिरोको पीडाबाट अझै मुक्त भएका छैनन्। 2055 सालको पहिरोले पूर्ण क्षति भएका 57वटा घर परिवारलाई सरकारले बुटवलकै तामनगरको सामुदायिक वन क्षेत्रमा जग्गा दिएर बसोबासको व्यवस्था मिलाएको छ। ज्योतिनगरमा हरेक वर्ष पटक पटक साना ठुला पहिरो खसेको खसै छ, तर समस्याको स्थायी समाधान भने भएको छैन। एक रिपोर्ट। बुटवलको ज्योतिनगरका स्थानीयले 26 वर्ष अघिको पहिरोको व्यथा हरेक वर्ष खेप्दै आएका छन्। 2055 सालपछि केही वर्ष पहिरो रोकिए पनि 2078 सालमा 14 घर पूर्ण रूपमा क्षति हुने गरी पहिरो आयो। 2055 सालको विनाशकारी पहिरोको पीडा भुलेका ज्योतिनगर तथा लक्ष्मीनगरवासीलाई 2078 सालको पहिरो हिजो अस्ति जस्तै लाग्छ। त्यस क्षेत्रमा हरेक वर्षको वर्षामा पटक पटक साना ठुला पहिरो खसेको खसै छ, तर समस्या समाधान हुन सकेको छैन। अहिले पनि ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रका दर्जनभन्दा बढी घर जोखिममा छन्।
2078 सालपछि विनाशकारी पहिरो नगए पनि जोखिम भने टरिसकेको छैन। रोकथामका लागि ओडादेखि उपमहानगरले वृक्षारोपण लगायतका उपाय पनि अपनाएको छ। प्रतिकार्यका लागि डोजरहरू समेत राखिएको छ। पहिरो जाने सम्भावित क्षेत्रहरूमा क्यामेरा समेत जडान गरिएको छ।
अहिले पनि हामीले चाहिँ अब बुटवल उपमहानगरपालिकाले अस्ति भर्खरै विपदको बैठक भयो, अहिले पनि यहाँ राख्नको लागि चाहिँ स्काइभेटर अनि जेसिबी राख्नको लागि चाहिँ निर्णय गर्नुभएको छ र विगतका जस्तै त्यसरी नै काम गर्छौँ भने अर्को के छ भन्दा हाम्रो आजभन्दा 3 महिना अगाडि यो युकेबाट क्यामरुन युनिभर्सिटीबाट आएर हामीले प्रत्येक ठाउँमा चाहिँ क्यामेराहरू चाहिँ जडान गरिरहेको छ।
ज्योतिनगर पहिरोले ज्योतिनगरवासीलाई मात्र नभई बुटवल नगरपालिका वडा नम्बर 4, 5 र 6 का साथै बुटवल बजारमा पर्ने सिद्धार्थ राजमार्गमा समेत असर पार्ने भएकोले पहिरो नियन्त्रणका लागि बुटवल उपमहानगरपालिकाले करोडौं रकम खर्च गरिसकेको छ। वार्षिक नीति तथा कार्यक्रम मार्फत पहिरो रोक्न दीर्घकालीन एवं अल्पकालीन कार्यक्रमहरू सञ्चालन गर्ने गरिएको छ। तर तीन तहको सरकारबीच तालमेल नहुँदा समस्या समाधान हुन सकेको छैन।
तथापि यो ठुलो रकमका लागि बुटवल उपमहानगरपालिकाबाट त्यति सम्भव नभएका कारणले सङ्घीय सरकारबाट नै यसको व्यवस्थापन गर्नुपर्ने भएका कारणले अहिलेको बजेटमा सङ्घीय सरकारबाट केही बजेट परेको छ। तथापि अब यसलाई पर्याप्त मात्रामा हुने अवस्था त छैन।
ज्योतिनगर पहिरो नियन्त्रणका लागि मात्रै करिब 1.25 अर्ब खर्च लाग्ने डिपिआर तयार भएको भन्दै उनी त्यति ठूलो धनराशि एउटा पालिकाले खर्च गर्न नसक्ने भन्छन्। तर स्थानीयवासी वर्षायाम सुरु भएसँगै पहिरोको चिन्ताले पिरो लिन बाध्य छन्।
हिउँदोमा चाहिँ त्यति डर हुँदैन हामीलाई, बर्खा लागेपछि साह्रै त्रास हुन्छ सबैजनाहरू। हामी अब के गर्ने कसो गर्ने भन्ने हिसाबले लागिरहेका छौँ। त्यो लागेपछि हामीले अब विभिन्न निकायमा पनि कुरा गरेर पत्रचार गरेर होइन, अब बर्खा लाग्यो यो चाहियो जस्तो जेसिबी एक्सकेभेटरहरूको पनि माग गरिरहेको छ हामीले नगरपालिकातिर। मेयर साहबहरूले पनि हुन्छ लानुहोस् भनेर, बर्खा लागेपछि लानुहोस्, के के गर्नुपर्ने त्यहाँ गर्नुपर्ने चाहिँ बर्खायाममा गर्नुपर्ने सबै कुरा गर्नुहोस् भनेर भन्नुभएको छ।
पहिरोले त्रसित गरिसकेपछि अहिले 2078 सालमा फेरि पुनः पहिरो जाँदाखेरि चाहिँ हामीलाई एकदम डर त्रास होइन, बर्खा लाग्ने बित्तिकै तपाईँको चाहिँ गड्याङ गुडुङ आवाजहरू आउँदा पनि, आकाश चट्टानहरू लाग्दा पनि एकदम जोखिमयुक्त ठाउँमा होइन, विभिन्न सर्वेहरू हुँदाखेरि चाहिँ यहाँ चाहिँ बस्ती बसाल्न हुन्न, यहाँबाट चाहिँ गोलपाकदेखि पूर्वको बस्तीहरू चाहिँ विस्थापित हुनुपर्छ भन्ने जुन खालको कुरा आएको छ, यसले गर्दा चाहिँ हामी एकदम त्रसित छौँ र हामी यहीँ हुर्क्यौँ, यहीँ बढ्यौँ र हामी यसलाई चाहिँ पहिरोलाई दीर्घकालीन समस्या गर्दै भने राज्यले र हामी यहीँ नै बस्न चाहन्छौँ।
बर्खा लागे पछाडि चाहिँ हामीलाई चाहिँ मेन डर लाग्छ। पहिला नि पहिरो गयो 45 सालमा होला सायद, म चाहिँ थिइनँ त्यति बेला, त्यति बेला नि पहिरो गएको पहिला भन्नुभएको थियो। अनि अहिले पनि कति 77 78 77 78 79 कुनमा हो, त्यति बेला नि पहिरो गयो।
2055 देखि 2078 सालको पहिरो यता ज्योतिनगरमा घना बस्ती बसिसकेको छ। बस्ती स्थानान्तरणका लागि स्थानीय सरकारले चासो नदिँदा ज्योतिनगर पहिरोको जोखिमबाट मुक्त हुन सकेको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरोको रिपोर्ट।
रसुवामा आएको बाढीको सम्भावित कारण हिमताल विस्फोट हुन सक्ने जल तथा मौसम विज्ञान विभागले प्रारम्भिक अनुमान गरेको छ। बाढीको प्रकृति सामान्य वर्षातको कारणले नभएको भन्दै हिमताल विस्फोट हुन सक्ने भएकोले विस्तृत अध्ययन भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। तिब्बत क्षेत्रका हिमतालहरू र तिनमा देखिएको परिवर्तनलाई लिएर विभागले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकारवालाहरूसँग समन्वय गरी भू उपग्रह तस्बिरहरूको विश्लेषण गरिरहेको बताएको छ।
यकिन कारण पत्ता लगाउन जल तथा मौसम विज्ञान विभागले सम्बन्धित राष्ट्रिय अन्तर्राष्ट्रिय सरोकारवालाहरूसँग समेत समन्वय गरेर काम गरिराखेको छ। आजसम्मको अपडेट जानकारी गराउनु पर्दा केही भू उपग्रहका तस्बिरहरू तिब्बतको क्षेत्रका सम्भावित बाढी सिर्जना भएका स्थानहरूबाट प्राप्त भएका छन्, तर त्यसमा स्पष्ट तस्बिरहरू देखिएको छैन। त्यसमा बादलले छेकेको छ धेरै तस्बिरहरूमा र हामीले यहीँनिरबाट यही ताल अथवा यही क्षेत्रबाट विपद बाढी सुरु भएको भनेर यकिन गरिहालिएको अवस्था चाहिँ छैन, तर हामी नजिक पुग्दैछौँ। सम्भवतः अबको केही समयमा, केही घन्टामा अथवा केही दिनमा भनौँ ढिलोमा पनि हामी त्यसको निष्कर्षमा चाहिँ पुग्न सक्नेछौँ।
विभागले हिमनदी क्षेत्रमा हिउँ पग्लेर बनेका साना तालहरूमा परिवर्तन देखिएको र ती तालहरू नेपालबाट करिब 25 किलोमिटर टाढा तिब्बत क्षेत्रमा रहेको अनुमान गरेको हो।
अहिले दुई तीनवटा तस्बिरहरू जुन हामीले अध्ययन गरिराखेका छौँ त्यसमा सुप्राग्लासियल लेक भन्छौँ, हिम नदीमा क्षेत्रमा हिम पग्लिएर विभिन्न साना साना तालहरू बनेका र ती तालहरूमा केही परिवर्तन देखिएको छ। तिब्बतको नेपालबाट करिब करिब 20 किलोमिटर 25 किलोमिटर टाढाको दूरीमा ती तालहरू देखिन्छन्। अब त्यो ताल मात्रै फुटमा देखिएको परिवर्तनको भेरिफिकेसन पनि बाँकी छ, किनकि सेटेलाइटको तस्बिरमा अघि पनि मैले भने सबै सेटेलाइटको तस्बिरहरूमा त्यो देखिएको छैन, कहीँ बादलको असर छ, कहीँ केही छ। त्यो बाहेक पनि अन्य हिम क्षेत्रमा पनि केही परिवर्तन देखिएका छन्।
विभागले हिमताल विस्फोटलाई मुख्य सम्भावित कारण मानेर अध्ययन गरिरहेको छ। तत्कालको लागि जोखिम घटे पनि सामान्य जोखिम कायमै रहेको विभागको अनुमान छ। छिट्टै विस्तृत जानकारी सार्वजनिक गर्ने विभागको तयारी छ।
उपल्लो मुस्ताङमा लेदोसहितको बाढीले 6वटा पुलमा क्षति गरेको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङका अनुसार बाढीले 4वटा पुल बगाएको छ भने 2वटामा क्षति गरेको छ। नेपाल चीन उत्तरी सीमावर्ती गाउँ लोमान्थाङ गाउँपालिका 4 छोसेरको चुमजुङ खोलामा आएको झण्डै 3 घण्टाको बाढीले लोमान्थाङ 4 चुमजुङ खोलामा एक पुल र लोमान्थाङ 2 सामजुङको निर्माणाधीन अर्को एक गरी 2वटा पक्की मोटरेबल पुलमा क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। त्यसैगरी बाढीले त्यस क्षेत्रमा रहेको फलामे पुल र 3वटा काठे पुल पनि बगाएर क्षति पुर्याएको छ। उपल्लो मुस्ताङको बाढीका कारण खोलाको बीचमा सञ्चालनमा रहेका एक होटेल र लोमान्थाङ 4 अन्दाजी 400 मिटर दूरीमा रहेको न्याम्डो गाउँका 2वटा घरका नागरिकलाई सुरक्षित स्थानमा सारिएको मुस्ताङको प्रहरीले जनाएको छ। त्यस क्षेत्रमा बाढीको बहाव कम भइसकेको तर सम्भावित जोखिमको खतरा टरी नसकेकाले स्थानीयवासीलाई आवश्यक सतर्कता अपनाउन जिल्ला प्रहरी कार्यालय मुस्ताङले अनुरोध गरेको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनको देशभरमा रहेका डिपोहरूमा करिब 95,000 टन मल मौजात रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उहाँले खेती गरिएको बाली र मलको सिफारिस मात्राको आधारमा वार्षिक मलको आवश्यकता करिब 11 देखि 13 लाख मेट्रिक टन रहे पनि मध्य तथा उच्च पहाडमा सिफारिस अनुसार मल खाद प्रयोग कमै हुने कारण मलको प्रभावकारी माग करिब 8 लाख टन रहेको पाइएको बताउनुभयो। पछिल्ला वर्षहरूमा हाइब्रिड मकै र धानको खेती बढेसँगै मलको मागमा उच्च वृद्धि भएको मन्त्री अधिकारीले बताउनुभयो। उहाँको अनुसार केही वर्ष यता वार्षिक करिब 4,50,000 देखि 5 लाख मेट्रिक टन अनुदानमा उपलब्ध गराउने गरिएको छ।
मन्त्रालयलाई प्राप्त भएको बजेट रु 27 अर्ब 36 करोडबाट हालसम्म 3,81,000 टन मल आयात गरिसकिएको र 4,24,000 टन बिक्री गरिसकिएको छ। यसको अलावा 52,000 टन युरिया र 30,000 टन डिएपी कलकत्ता बन्दरगाह भर्खरै आइपुगेको अवस्था छ। धान हाम्रो मुख्य खाद्यान्न बाली रहेको र धान बालीमा मलको माग र खपत सबैभन्दा बढी भएकोले जारी धान रोपाइँ सिजनका लागि मलको अभाव नहोस् भनेर मन्त्रालयले आवश्यक व्यवस्था गरेको छ।
बैठकमा नेपाली कंग्रेसका सांसद नारायण प्रकाश साउदले धान रोपाइँको मुख्य समयमा समेत किसानले मल नपाएको भन्दै पर्याप्त मात्रामा मल उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको छ। उहाँले किसानले समयमै मल नपाउँदा धानको उत्पादकत्वमा कमी आउँदा खाद्य सुरक्षामै असर पर्ने बताउनुभयो। जेठ महिनामै धान रोपाइँ सुरु हुने कञ्चनपुर लगायतका जिल्लामा समेत मल उपलब्ध नभएको भन्दै उहाँले किसानको लगानी, श्रम र आशामाथि तुषारापात गर्न नहुने धारणा व्यक्त
जेठ महिनामा नै रोपाइँ सुरु हुने कञ्चनपुर समेतका जिल्लाहरूमा समयमा मलखाद उपलब्ध गराउन सकिएको छैन। कृषकहरूको ठूलो लगानी, परिश्रम र आशामा तुषारापात भयो भने हाम्रो वर्षभरिकै खाद्य सुरक्षाको आधार र संवैधानिक प्रत्याभूति समेत जोखिममा पर्ने देखिन्छ। कृषि प्रधान देशले खाद्यान्नमा आत्मनिर्भर हुन नसक्नु आफैमा एउटा विडम्बना भएको छ।
सांसद साउदले मल आपूर्तिको समस्याको समाधानको लागि दीर्घकालीन कार्ययोजना बनाई कार्यान्वयन गर्न माग गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
साउन 1 गतेदेखि स्वास्थ्य बीमा बोर्डले बीमा गरेका नागरिकका लागि प्रथम सेवा बिन्दुको व्यवस्था सुरु गर्ने भएको छ। अहिलेसम्म बीमितले बीमा गराउँदा नै प्रथम सेवा बिन्दु तोक्नुपर्ने र त्यहाँ मात्र बीमाको सेवा लिन पाउने वा रेफर गर्नुपर्ने प्रावधान छ। तर जहाँ बीमा गराए पनि अब देशभरका जुनसुकै प्रथम सेवा बिन्दुमा सेवा वा आवश्यक परे रेफर लिन मिल्ने गरी कार्यविधि लागू हुने भएको हो। यसबाट बीमितहरूलाई सेवा लिन सहज हुने बोर्डको विश्वास छ। एक रिपोर्ट।
नहुनेलाई हुनेले र नचाहिनेले चाहिनेलाई सहयोग गर्ने उद्देश्यले स्थापना गरिएको स्वास्थ्य बीमा बोर्डले नयाँ योजना प्रथम सेवा बिन्दु कार्यक्रम सञ्चालन गर्ने तयारीमा छ। नयाँ आर्थिक वर्ष लागेसँगै साउन 1 गतेदेखि सरकारी स्वामित्वका स्वास्थ्य संस्थाहरू मात्र स्वास्थ्य बीमाको प्रथम सेवा बिन्दु रहनेछन्। स्वास्थ्य बीमा ऐन 2074 को दोस्रो संशोधन तथा नियमावली 2075 को पहिलो संशोधन गरी प्रथम सेवा बिन्दु सरकारी स्वास्थ्य संस्था मात्र रहने व्यवस्था गरिएको हो। विगतमा केही निजी तथा सामुदायिक स्वास्थ्य संस्थाहरू पनि प्रथम सेवा बिन्दु थिए। यसैगरी विशेषज्ञ सेवा दिने अस्पतालहरू पनि प्रथम सेवा बिन्दुका रूपमा नरहने बोर्डले जनाएको छ। अब बीमा गरेकाहरूले सुरुमा सरकारी संस्थामा गएपछि मात्र उसले रिफर गरेको आधारमा थप उपचारका लागि विशेषज्ञ वा अन्य बीमा उपलब्ध भएका निजी वा सामुदायिक स्वास्थ्य संस्था जान पाउनेछन्।
ऐन 2074 स्वास्थ्य बीमा नियम 2075 मा चाहिँ बिमितले प्रथमचोटि रोज्दै गर्दाखेरि चाहिँ एउटा सेवा प्रदायक रोज्नुपर्छ भन्छ हैन, सरकारी सेवा प्रदायक रोज्नुपर्छ, त्यसलाई प्रथम सेवा बिन्दु भन्छौँ हैन। अब हामीले चाहिँ यो साउन 1 गतेदेखि चाहिँ सरकारी नेपालभरका सरकारी स्वास्थ्य बीमा बोर्डबाट प्रथम सेवा बिन्दुको रूपमा अनुमति प्राप्त गरेका जुनसुकै सेवा प्रदायक पनि गएर चाहिँ सेवा लिन पाउने अवस्था रह्यो।
यो सँगै स्वास्थ्य बीमा गरेकाहरूले सुरुमा रोजेको सेवा प्रदायक संस्थामा गएर मात्र उपचार गर्नुपर्ने व्यवस्था अब हट्नेछ। रोजेका संस्थामा सेवाहरू अपुग भएको खण्डमा रिफर गरेर त्योभन्दा ठूलो अस्पतालमा जान पाउने व्यवस्थालाई थप सहज बनाएको छ। साउन 1 गतेदेखि आफ्नै सेवा बिन्दुमा तोकेको संस्थामा नभएर नजिकको अस्पतालमा गएर सेवा लिन पाउनेछन्। यसले गर्दा रिफर सेन्टर पनि नजिक पर्ने र बीमा गरेका नागरिकलाई सहज हुने बोर्डको विश्वास छ।
मेरो प्रथम सेवा बिन्दु त रहन्छ नै, एक ठाउँ त रहन्छ नै, तर चाहिँ अब जुन स्वास्थ्य बीमा बोर्डका यी 404वटा सरकारी अस्पताल छन् त्यसमध्ये पनि केही विशेषकृत अस्पताल बाहेकका सबै सरकारी सेवा प्रदायकमा प्रथम सेवा बिन्दु त रहने नै भयो। अब चाहिँ बिमितले त्यो प्रथम सेवा बिन्दु मेरो आफ्नै सेवा बिन्दु तोकेको भन्दा पनि जुन नजिकको सेवा बिन्दु छ प्रथम सेवा बिन्दु त्यहाँ जान सक्ने भयो होइन। त्यहाँबाट के भयो भने त्यहाँबाट रिफरल सेन्टर पनि नजिक हुने भयो अब त होइन, हिजोको दिनमा टाढा हुन्थ्यो होला।
स्वास्थ्य बीमा बोर्डमा अहिले समस्याका चाङ छन्। बीमा गरेकाले सहज सेवा पाएका छैनन्। सेवा प्रदायक संस्थाहरूको समस्या उस्तै छ। पछिल्लो समय स्वास्थ्य बीमा नै सङ्कटमा छ। यस्तो अवस्थामा नयाँ योजनाको प्रभावकारितामा आशंका गर्न सकिने आधारहरू भने छन्। नयाँ योजना भन्दा पनि अहिले देखिएका समस्या समाधान गरी सहज सेवा दिने स्वास्थ्य बीमा बोर्डको दायित्व पनि हो। नत्र नयाँ कार्यक्रम ल्याउने तर कार्यान्वयन फितलो हुँदा त्यसको औचित्य रहँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा सुरज महर्जनका साथमा सुर्जन बोहरा, काठमाडौँ।
रूपन्देहीको सैनामिना नगरपालिका वार्ड नम्बर 1 मा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल श्री परोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम शिव महापुराण आयोजनाको तयारीमा व्यस्त छ। हरेक वर्ष झैं यसपालि पनि 2082 को बोलबम जलार्पण एवं श्रावणी मेला तथा एक महिनासम्म शिव महापुराण आयोजनाको तयारी भइरहेको छ। एक रिपोर्ट।
असार 26 गते गुरु पूर्णिमादेखि साउन 24 गते जनै पूर्णिमा एक महिनासम्म रूपन्देहीको सैनामैना नगरपालिका स्थित श्री परोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम शिव महापुराण हुने भएको छ। ज्योतिर्लिङ्गमा विभिन्न तीर्थस्थल कृष्णा गण्डकी, नारायणी नदी, तिलोत्तमा नदी, जलाशय लगायतको पवित्र गंगाजल उठाई बोलबमको मन्त्र जप्दै गेरुवा वस्त्र लगाएर खाली खुट्टा पैदल या सवारी साधनको यात्राद्वारा शिव भक्तहरूले शिव ज्योतिर्लिङ्गमा गंगाजललाई जलार्पण गर्दछन्। यसको लागि परोहा बोलबम धाममा 21 जना मनोनित सल्लाहकारलाई जिम्मा दिएको छ।
सफलता प्राप्त गर्नुभएका, एउटा सामाजिक हैसियत कायम गर्नुभएका, प्रतिष्ठा प्राप्त गर्नुभएका महानुभावहरूको सल्लाहकारमा किन राखेका छौँ, सल्लाहकार समिति नै किन बनाइएको छ भने यो मन्दिर अब लामो समय भए तापनि निर्माणको हिसाबले अहिले हामी सङ्क्रमणकै अवस्थामा छौँ।
परोहा बोलबम धामका प्रमुख संरक्षक व्यासाचार्य
किशोर कुमार गौतमले यो वर्ष पनि भव्य रूपमा बोलबम जलार्पण यात्रा यही असार 26 गते बिहिबारदेखि सुरु हुने बताउँदै नेपालका साथै भारतका विभिन्न स्थानबाट तीर्थयात्रीहरू जलार्पणको लागि आउने जानकारी दिए।
हामीहरू पनि आफ्नो आफ्नो क्षेत्रबाट नजिकैको जलाशय तीर्थको जलहरू लिएर उपस्थित हुनेछौँ र काशीबाट पनि जल आउँदैछ। कैलाश मानसरोवर म आफै गएर 5-7 दिन अगाडि जल लिएर आएको छु र मेचीबाट पनि जल आउँछ, महाकालीबाट पनि जल आउँछ र भारतका अनेक तीर्थस्थलबाट पनि यसपटक विशेष रूपले जलार्पण गर्ने कार्यक्रम रहेको कुरा म यहाँहरू समक्ष हृदयदेखि नै निवेदन गर्न चाहन्छु।
परोहा बोलबम धामका सल्लाहकार आचार्य विष्णु गेवालीले एक महिनासम्म शिव महापुराण आयोजना हुने बताउँदै 30 दिनसम्म प्रत्येक दिन भगवान शिवजीलाई 23 प्रकारका सामग्रीले रुद्राभिषेक गरिनेछ भन्दै 7 दिनसम्म नन्दी भगवानको प्राण प्रतिष्ठाको कार्यक्रम समेत हुने जानकारी दिनुभयो।
20 गतेबाट श्रावणको 24 गतेसम्म एक महिनासम्म हामीले शिव महापुराण गर्दैछौँ र बोलबम धाममा हुने अनुष्ठानमा प्रत्येक दिन भगवान शिवलाई 30 दिनसम्म 30वटा सामग्रीले, कुनै दिन दुधले, कुनै दिन दहीले, कुनै दिन अत्तरले, कुनै दिन भगवानलाई तोरीको तेलले हामीले 30 दिनसम्म भगवानलाई 30वटा सामग्रीबाट रुद्राभिषेक गर्नेछौँ।
साउन महिनामा परोहा बोलबम धाममा नेपाल तथा भारतका लाखौं भक्तजनले हरेक वर्ष जलार्पण गर्ने गर्दछन्। पश्चिम नेपालको पशुपतिनाथको रूपमा परिचित श्री परोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम प्रमुख ऐतिहासिक, धार्मिक एवं पुरातात्विक महत्त्वको प्रसिद्ध तीर्थस्थलको रूपमा परिचित बोलबम धाममा गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्म साउन महिनाभर जलार्पण गर्ने परम्परा छ। माउन्टेन टेलिभिजन एचडीको लागि रूपन्देहीबाट सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले रासायनिक मल र विषादीको अवैज्ञानिक प्रयोगले कृषि प्रणाली र खाद्य सुरक्षामा दीर्घकालीन असर परेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री अधिकारीले जलवायु परिवर्तन, जैविक स्रोतहरूको ह्रास, रासायनिक मल र विषादीको अवैज्ञानिक प्रयोगले कृषि प्रणाली र खाद्य सुरक्षामा दीर्घकालीन असर परेको बताउनु भएको हो। हरित अर्थतन्त्रले दीर्घकालीन बाटो देखाएको उहाँको भनाइ छ। मन्त्री अधिकारीले कृषि क्षेत्र जलवायु जोखिमप्रति संवेदनशील भएको हुँदा अबको नीति निर्माणमा हरित कृषि, जैविक खेती, पर्यावरण अनुकूलन प्रवर्धन र नवीन कृषि प्रणालीमा ध्यान दिनुपर्ने आवश्यकता औल्याउनुभयो।
हाम्रो कृषि क्षेत्र जलवायु जोखिमप्रति संवेदनशील भएको हुँदा हामीले अबको नीति निर्माणमा हरित कृषि, जैविक खेती, पर्यावरण अनुकूल प्रविधिको प्रवर्धन तथा नवीन कृषि प्रणाली जस्तै जलवायु स्मार्ट कृषि, न्यून आर्जन कार्बन प्रणालीमा ध्यान दिनुपर्ने जरुरी छ। कार्बनका सन्दर्भमा पनि अघि विज्ञज्यूले धेरै सन्दर्भहरू जोड्नु भएको थियो। यसका लागि नीति तथा कानुनी आधारहरू अद्यावधिक गर्नुपर्ने आवश्यक छ। साथसाथै अपुग पनि हुन सक्ला, यो समयको ख्याल नगरिए पनि हुन सक्ला। त्यसका लागि त्यो ढङ्गबाट हामी अगाडि बढ्नुपर्ने जरुरी हामीले देखेका छौँ।
मन्त्री अधिकारीले आगामी नीति, बजेट र कार्यक्रमहरूमा हरित दृष्टिकोणलाई मुख्य नारा बनाएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
जापान सरकारले मानव संसाधन विकास छात्रवृत्ति परियोजना कार्यान्वयन गर्न नेपाल सरकारलाई 54 करोड 10 लाख नेपाली रुपियाँ बराबरको 57 करोड 20 लाख जापानी ऐन अनुदान सहायता प्रदान गर्ने निर्णय गरेको छ। नेपालको लागि जापानका राजदूत मैदा तोरु र अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्यायले बुधबार अर्थ मन्त्रालयमा सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। जेडीएसले नेपालका युवा सरकारी अधिकारीहरूलाई प्रतिष्ठित जापानी विश्वविद्यालयहरूमा 2 वर्षे मास्टर डिग्री कोर्स र 3 वर्षे डाक्टरेट स्तरको कोर्सहरूको लागि छात्रवृत्ति प्रदान गर्दछ। जापान सरकारले कुल 187 नेपाली सरकारी अधिकारीहरूलाई स्वीकृत गरेको छ र छनौट प्रक्रिया सफलतापूर्वक पार गरेका थप 22 अधिकारीहरूले यस वर्ष अगस्तमा जापानमा आफ्नो अध्ययन सुरु गर्नेछन्। जेडीएसका पूर्व विद्यार्थीहरूले नेपालको सामाजिक आर्थिक विकासमा संलग्न हुने, नेपाली सरकारमा नेतृत्वदायी पदग्रहण गर्ने र यसरी जापान र नेपाल सरकार र जनताबीचको सहकार्यमा योगदान पुर्याउने अपेक्षा गरिएको छ।
चक्कु प्रहार गरी हत्या गर्ने फरार प्रतिवादीलाई नेपाल प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। धनुषाको जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 15 बस्ने वर्ष 65 का वासुदेव प्रसाद शाहलाई उनकै नाताका ज्वाइँ पर्ने वर्ष 55 का बेचन महासेठले हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 21 मा बस्ने प्रतिवादी बेचन महासेठले पारिवारिक झैझगडाका कारण हत्या गरेको अनुसन्धानबाट खुलेको प्रहरीले बताएको छ। ससुरा वासुदेवमाथि चक्कु प्रहार गरी फरार महासेठलाई जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटिएको टोलीले जनक नन्दनी गाउँपालिका स्थित खजुरी रेलवे स्टेशनबाट पक्राउ गरेको हो।
बेचन महासेठले निर्मम तरिकाले चक्कु प्रहार हुन्छ र उहाँको फेटल इन्जुरी त्यो चक्कुबाटै हुन्छ। 4 पटक चाहिँ प्रहार भएको हुन्छ र इमिडिएटली घाइतेलाई जनकपुर प्रादेशिक हस्पिटलमा पुर्याइन्छ। हस्पिटल पुर्याउँदा पुर्याउँदै हस्पिटलमा डाक्टरले, चिकित्सकले चाहिँ मृत घोषणा गर्नुहुन्छ। अब घटनासाथ घटनामा संलग्न व्यक्तिको खोजीमा जिल्ला प्रहरी कार्यालयबाट टोली एउटा खट्छ। त्यो खट्दाखेरि खोज्दै जाने क्रममा मिति 2082 असार महिना 24 गते साँझ फेरि पनि जनकनन्दनी गाउँपालिका खजुरी स्थित रेलवे स्टेसनबाट निजलाई पक्राउ गर्न सफल हुन्छ।
प्रहरी अनुसन्धानका क्रममा घटनास्थलमा प्रयोग गरिएको स्टिलको चक्कु र अभियुक्तले प्रयोग गरेको मधेस प्रदेश 02 007 प 9932 नम्बरको रातो कालो रङको होन्डा स्कुटर समेत बरामद गरिएको प्रहरीले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल बीमा प्राधिकरणले आगामी आर्थिक वर्षको लागि वार्षिक बीमा नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्राधिकरणले बीमा क्षेत्रको विस्तार, वित्तीय पहुँच अभिवृद्धि तथा समग्र बीमा प्रणालीलाई जनमुखी र पारदर्शी बनाउने योजनाहरूको घोषणा गरेको हो। बीमा नीति तथा कार्यक्रमले बीमा सेवालाई विश्वसनीय, पारदर्शी, सर्वसुलभ र गुणस्तरीय बनाउने प्राधिकरणको विश्वास छ। यो कार्यक्रम बीमा ऐन, राष्ट्रिय नीति र रणनैतिक योजना र दिगो विकासका लक्ष्यहरूलाई आधार बनाएर तयार पारिएको प्राधिकरणका अध्यक्ष शरद ओझाले बताउनुभयो।
यो अघि नै कुरा आइसकेको छ, हामीले यो वर्षदेखि वार्षिक बिमा नीति कार्यक्रम मार्फत इन्डस्ट्रीलाई प्रेडिक्टेबल बनाउनुपर्छ भन्ने गरी यो विभिन्न विषयहरू यसमा तय गरेका छौँ। यो तयार गर्ने सिलसिलामा हामीले जीवन बिमक सङ्घ, निर्जीवन, लघु लगायत विभिन्न सरोकारवालाहरू, सञ्चालकहरूसँग पनि छलफल गर्दा यस सम्बन्धमा हामीले राय सुझावहरू लिएका थियौँ। यो नीतिमा समेटेका विषयहरू हामीले कार्यान्वयन गर्ने प्रयोजनका लागि नै राखेको हो।
बीमा प्राधिकरणका सदस्य सुशीलदेव सुवेदीले बीमा क्षेत्रले पछिल्ला वर्षहरूमा ठूलो लाभ उठाएको दावी गर्दै संस्थागत सुधार र सुधार विकासको लागि वार्षिक बीमा नीति तथा कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नुभयो। कार्यक्रम मार्फत 7वटा कार्य नीति तय गरिएको उहाँले जानकारी दिनुभयो।
कतिपय प्रश्नहरू सधैँ नै रहिरहन्थ्यो। अब ती प्रश्नहरू नरहुन् अथवा भए पनि ती प्रश्नहरू न्यून हुँदै जाउन् भन्ने उद्देश्यले हामीले वर्षभरि के कार्यक्रम कुन बेला कसरी गर्छौँ भन्ने कुरा आम पब्लिकलाई जानकारी दिनका लागि यो नीति सार्वजनिक गर्ने प्रचलनको सुरुवात गरिएको हो। झट्ट हेर्दाखेरि यो नीति भन्ने शब्दले चाहिँ अलि अमूर्त जस्तो लाग्न सक्छ, तर यो नीति हामीले सकेसम्म प्रष्ट, मूर्त र व्याख्या गर्न सकिने खालको सब्जेक्टिभ बनाउने प्रयत्न गरेका छौँ। प्रत्येक नीतिभित्र हामीले कार्यनीतिहरूलाई पनि समेटेका छौँ र यहाँहरूले त्यो नीति र कार्यनीति हेरेपछि बिमा प्राधिकरणको दिशा कता जाँदैछ भन्ने बारेमा पनि बुझ्न सक्नुहुनेछ।
बीमा प्राधिकरणले आगामी आर्थिक वर्षको लागि प्रस्तुत गरेको वार्षिक बीमा नीति तथा कार्यक्रमले बीमा क्षेत्रको समग्र सुधार, डिजिटल पहुँच, पारदर्शिता र बीमित हित र संरक्षणमा मार्गदर्शन गर्ने अपेक्षा गरिएको छ।
पछिल्लो समय सिमेन्ट कम्पनीहरूको आम्दानी दिनानुदिन घट्दै गइरहेको छ। ठूला सिमेन्ट उद्योगहरू नै घाटामा सञ्चालन भइरहेका छन्। नाम चलेका अर्घाखाँची सिमेन्ट, मारुति, अग्नि लगायतका सिमेन्ट कम्पनीको नाफामा निरन्तर ओह्रालो लागेको छ। 2080-81मा अर्घाखाँची सिमेन्टले 6 अर्ब 6 करोड आम्दानी गरेको थियो। चालु आर्थिक वर्ष 2081-82को 9 महिनामा अर्घाखाँची सिमेन्टले 3 अर्ब 96 करोडको मात्रै आम्दानी गरेको छ। कम्पनीले अन्तर्राष्ट्रिय व्यापारमा आफ्नो पकड बनाउन नसक्दा व्यापार खुम्चिएको रेटिङबाट देखिएको छ। पछिल्लो समय नेपालमा विकास निर्माणका काम भइरहेको ढिलासुस्तीमा सिमेन्टहरूले भने भारतमा आफ्नो बजार बनाउँदै लगिरहेका छन्। तर पछिल्ला दिनहरूमा भारतले निर्यातमा कडाई गर्दा त्यसको असर सिमेन्ट कम्पनीमा समेत परेको हो। नियामकीय अवरोधहरू दीर्घकालीन रूपमा अझै नहटेकाले कम्पनीलाई निर्यातमा अझै चुनौती कायमै रहेको छ। रेटिङ कम्पनी इक्रा नेपालका अनुसार घरेलु माग सुस्त भएका कारण सिमेन्ट कम्पनीलाई चुनौती बढाएको छ। यस्तै मारुति सिमेन्टले चालु आर्थिक वर्ष 2081-82को 9 महिनामा 3 अर्ब 98 करोड आम्दानी गरेको छ। कम्पनीको 2079-80मा 4 अर्ब 75 करोडको आम्दानी गरेको थियो। यो सिमेन्टले पनि सोचेअनुसार आम्दानी गर्न सकेको छैन। मारुतिले केयर रेटिङ कम्पनीको रेटिङ गराउँदा कच्चा पदार्थमा भएको मूल्यवृद्धि, बजारमा देखिएको अस्वस्थ प्रतिस्पर्धा, नियामकीय अवरोधले उल्लेख्य आम्दानी हासिल गर्न नसकेको देखाएको छ। पुरानो नाम चलेको अग्नि सिमेन्टको नाफा समेत घटेको छ। कम्पनीले व्यापार घट्नुको कारण मूल्यवृद्धि पनि एक देखिएको इक्रा नेपाल केयर रेटिङले निकालेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको गुजरातमा पुल भाँचिएर गाडीसहित नदीमा खसेका मध्ये 9 जनाको मृत्यु भएको छ। गुजरातको वडोदरा जिल्लाको महिसागर नदीमा बनेको एउटा पुरानो पुल अचानक भाँचिएको हो। चलन चल्तीमा रहेको पुलको एउटा खण्ड भाँचिँदा केही सवारी साधन नदीमा खसेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। वडोदराका जिल्ला अधिकारी अनिल धामेलियाका अनुसार उद्धारकर्ताले नदीबाट 9 जनाको शव फेला पारेका छन्। अन्य 6 जनालाई घाइते अवस्थामा उद्धार गरिएको छ। धामेलियाका अनुसार पुल भाँचिएपछि 2वटा ट्रक, एउटा पिकअप भ्यान, एउटा इको कार र एउटा अटो रिक्सा नदीमा खसेका थिए। गुजरात सरकारका प्रवक्ता ऋषिकेश पटेलको अनुसार राज्य सरकारले घटनाको जाँच गर्न आदेश दिएको छ। पुल 4 दशकभन्दा पुरानो रहेको बताइएको छ। अब पालो खेल समाचारको। प्रधानमन्त्री केपी शर्मा ओलीले खेलाडीहरू अब खेल खेलेरै बाँच्न सक्ने स्थिति बनिसकेको दावी गर्नुभएको छ। बुधबार विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जितेका खेलाडी, प्रशिक्षक र व्यवस्थापकहरूलाई सम्मान र पुरस्कार दिँदै प्रधानमन्त्री ओलीले खेलाडीहरू अब खेल खेलेरै बाँच्न सक्ने स्थिति बनिसकेको दावी गर्नुभएको हो। सरकारले खेलकुद क्षेत्रमा पर्याप्त ध्यान दिएको भन्दै उहाँले नेपाली खेलकुदलाई अघि बढाउन थालेको धेरै समय नभएको बताउनुभयो। धेरै देशहरूमा संगठित रूपले खेल अघि बढाएको लामो समय भइसक्दा नेपालमा धेरै समय नरहेको ओलीको भनाइ छ। पहिला व्यावसायिक खेलाडी वा सम्पूर्ण रूपमा खेलमै समर्पित खेलाडी हुन सक्ने स्थिति अहिले धेरै परिवर्तन भइसकेको ओलीले उल्लेख गर्नुभयो।
धेरै देशहरूमा सङ्गठित रूपले खेल अगाडि बढाएको लामो इतिहास भइसक्दा हाम्रोमा सङ्गठित रूपमा खेल अगाडि बढाएको थिएन र पछिल्लो समयमा बढाए पनि त्यसमा पर्याप्त ध्यान गएको थिएन। अहिले सरकारको पनि ध्यान छ र अब खेलाडीहरू व्यावसायिक रूपमा पनि खेलको अर्थ छ, खेलबाट पनि बाँच्न सकिन्छ जस्ता स्तरमा पुगेका छन्। अब पहिले व्यावसायिक खेलाडी अथवा सम्पूर्ण रूपमा खेलमै समर्पित खेलाडी भन्ने कुरा हुनै सक्दैन थियो। अहिले समर्पित खेलाडी हुन सक्छ। यसै भएर हामी सफलता पनि प्राप्त गरिरहेका छौँ।
प्रधानमन्त्री ओलीले जापानमा भएको तेस्रो थाउलो वर्ल्ड कपमा काँस्य पदक विजेता विजय सुजालीलाई नगद 65 लाख पुरस्कार प्रमाणपत्र प्रदान गर्नुभयो। यस्तै इरानमा भएको छैटौं महिला एसियन कबड्डी च्याम्पियनसिपमा काँस्य पदक विजेता खेलाडी मनमती विष्ट सहितलाई 1,50,000को दरले पुरस्कार दिएको छ। यस्तै श्रीलङ्कामा भएको काभा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपमा रजत पदक विजेता अर्जुन नेपाली सहितलाई 3 लाखको दरले पुरस्कार दिएको छ। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 को व्यवस्था बमोजिम यही असार 9 गतेको मन्त्री परिषदको बैठकको निर्णयबाट सम्मान तथा नगद पुरस्कार दिएको हो। साथै मलेसियामा भएको ACC under 16 East Zone Cup cricket प्रतियोगितामा सिंगापुरलाई हराएर उपाधि जित्न सफल विपिन प्रसाद शर्मा सहितको टोलीलाई प्रधानमन्त्री ओलीले बधाई तथा स्वागत गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पूर्वाधार बिनाका संस्था सञ्चालन अनुमति दिनु भविष्यका लागि गम्भीर समस्या। पुँजी लगानी र जोखिम वहन गर्ने उद्यमीका लागि गरिखाने वातावरण निर्माण गर्नु सरकारको दायित्व।
संसारमा नभएको बैंक वित्तीय संस्थाको लाइसेन्सको अवधि तोक्ने प्रावधान नेपालमा ल्याउने गभर्नरको चाहना। बैंकप्रति आम निक्षेपकर्ताको विश्वास गुम्न सक्ने अवस्था आउने आशंका।
गृहमन्त्रीको प्रश्न, भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीका नेता कार्यकर्ताहरूले नैतिकताका कुरा सिकाउन मिल्छ? स्पेन गएका को को फर्किएनन् जानकारी गराउन आग्रह।
मुगु सोरु गाउँपालिकाका बासिन्दाको व्यथा, पानी पर्यो भने रातभर निद्रा लाग्दैन, घर छाडेर जाने सुरक्षित ठाउँ छैन, विपद व्यवस्थापन आफ्नै काँधमा, सरकारको पत्तो छैन।
साउनदेखि स्वास्थ्य बीमामा नयाँ व्यवस्था। साउन 1 गतेबाट बसेकै ठाउँबाट सेवा लिन सकिने, जुनसुकै प्रथम सेवा बिन्दु तोकिएका अस्पतालबाट उपचार हुने, सेवाग्राही उत्साही।
भारतको गुजरातमा पुल भाँचिएर गाडी सहित नदीमा खसेका मध्ये 9 जनाको मृत्यु, 6 जना घाइतेको उद्धार। राज्य सरकारले दियो घटनाको जाँच गर्न आदेश।
र खेलाडीहरू अब खेल खेलेरै बाँच्न सक्ने स्थिति बनिसकेको प्रधानमन्त्री ओलीको दावी। खेलकुद क्षेत्रमा सरकारले पर्याप्त ध्यान दिएको जिकिर।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।